विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कार्यक्रममा पालो भएको छ तपाईँको जिज्ञासा र समस्याको समाधान गर्नेतर्फ। डाक्टर साहब, म यो जिज्ञासा समस्याको समाधान लिन जाँदैछु। प्रमिला महर्जन भनेर भन्नुभएको छ, फोन मार्फत उहाँले सोध्नु भएको, गुरु मेरो घरमा भाडा राख्न खोजेको राख्न सकिनँ, अब तन्त्रबाट घर भाडामा ल्याउन सक्ने व्यवस्था गरिदिनु पर्यो।
अब यो सबै नेपालीहरूको एउटा समस्याको विषय हो। घर बेच्ने पनि समस्या, घर भाडा राख्ने पनि समस्या होइन। त्यसले गर्दा अब तन्त्रको कुरा गर्नुहुन्छ भने पहिला त उहाँको घर कता फर्केको छ त्यो कुरा चाहियो। उहाँको घरको अगाडि तपाईँको इरार छ कि छैन, ढलहरू नागिन्छ कि नागिन्न, पानी ट्याङ्की कहाँ छ। तन्त्र गर्ने भन्नेमा जहाँ पनि गरेर तन्त्रलाई त्यो सफलै भइहाल्छ भन्ने अवस्था होइन। त्यसकारण साधना गर्ने बेग्लै कुरा हो, उपचार गर्ने बेग्लै कुरा हो। अब यो उपचारको कुरा आयो, फेरि तपाईँले मलाई सोध्नु होला साधना गरेपछि जहाँ पनि हुन्छ, साधना त जहाँ पाए त्यहीँ गरिन्न होइन। त्यसकारण साधनाको पनि एउटा एरिया हुन्छ, त्यसकारण मैले उपाय भन्छु यो चाहिँ। अब उपाय तन्त्रमा धेरै किसिमबाट हुनसक्छ होइन, तर पनि त्यो यसरी मैले सञ्चार यहाँ अब टेलिभिजनबाट भन्नुभन्दा पनि उहाँको त्यो घर कता फर्केको छ अनि त्यो उहाँको जुन इन्ट्रान्स हो मेन ढोका, त्यहाँ अलिकति उहाँले मतलब त्यसको माटो या केही लिएर आउनु भयो भने चाहिँ अनि त्यसको उपाय बताउन सकिन्छ कि अब त्यो कता कुन दिशा फर्केको छ त्यो पनि नभइकन हचुवा बनाए यसो गर्नुहोस् भनेर यदि भएन भने फेल हुने कुरा चाहिँ अलिकति नगरौँ कि जस्तो लाग्छ कतिवटा प्रश्नमा। त्यसले गर्दा स्वयं उहाँ यदि आउनुभयो भने यसको उपाय के गर्न सकिन्छ?
हजुर दर्शकवृन्द, हाम्रो डाक्टर साहबले भने जस्तै यो उपायहरू हो। हाम्रो समाजमा कैयौँ यस्ता समस्याहरू छन् जुन समस्याको समाधान तन्त्र हुन सक्छ, तर यस्ता धेरै समस्याहरू पनि छन् जुन समस्याको समाधान तन्त्रले नगर्न पनि सक्छ। तर तन्त्र भनेको त्यस्तो विषयवस्तु हो जो परामर्श पनि तन्त्रको विषय हुन सक्छ। तन्त्र एउटा परामर्शको पनि विषय हो भनेर हामीले कार्यक्रममा भनिरहेका छौँ। तन्त्र भनेको सफल जीवन मार्गदर्शनका लागि पनि आवश्यक छ, त्यसकारण तन्त्रलाई हामीले विज्ञानको रूप मानिरहेका छौँ। यो बीचमा अर्को एउटा समस्या नै भनौँ डाक्टर साहब, सपना बुलाकोटी धनगढीबाट। डाक्टर साहब, मेरो प्रेम विवाह हो, मेरो एक छोरी छिन्, श्रीमानले छोरा पाइनस् भनेर अर्को श्रीमती ल्याउनु भनेर भन्नुहुन्छ, ल्याउँछु भन्नुहुन्छ, अब मलाई त्यो कालबाट बचाइदिनुहोस्, अर्को श्रीमती आफ्नो श्रीमानले नल्याउनका लागि छोराको कारणले।
सबैभन्दा पहिला त उहाँको श्रीमानलाई सद्बुद्धि आओस् भनेर भगवान्सँग मैले नै प्रिय गरिदिन्छु।
एउटा कुरा त्यो, र दोस्रो छोरा पाउन सकिने तन्त्रबाट कुनै
नम्बर 1। अब यस्तो हो हेर्नुहोस्, छोरा पाउने छोरा छोरी पाउने भन्ने कुरा एउटा प्रकृतिको रुल हो हेर्नुहोस् होइन। पहिला त उहाँको कुण्डली कस्तो छ, श्रीमान श्रीमती, अब श्रीमानको पनि कुण्डलीमा यदि छोराको लग्नै छैन भने कसरी छोरा पाउनुहुन्छ? उहाँले अब 10वटा श्रीमती ल्याए पनि पाउनु हुँदैन हेर्नुहोस्। छोराकै कुरा गरेर उहाँले घमण्डै गरेर यदि त्यो गलत कदम उठाउनु भयो भने होइन, त्यो एकदमै गलत भन्छु। त्यो एउटा के भने महिलालाई घरेलु हिंसा भन्छु मैले त्यसले, त्यो एउटा चाहिँ घरेलु हिंसा गर्ने, सताउने भनौँ न। त्यो अब के कुरा मन नपरेर छोराको चाहिँ दोष मात्रै लगाएको। त्यसकारण भगवानको लीला हुन्छ, एउटा कृपा हुन्छ। त्यो कृपामा श्रीमान श्रीमतीको कुण्डली हेरेर कति कुराहरू त्यसमा उपायहरू बताउन सकिन्छ। अघि नै मैले भने नि उपाय उपचार पनि भन्छु मैले त्यसलाई। त्यसकारण त्यो गर्न सकिन्छ। जस्तो तन्त्रले ठ्याक्कै यही नै गर्न सकिन्छ भन्ने अवस्था चाहिँ रहँदैन होइन। जहाँसम्म उहाँको श्रीमानको कुरा छ, अब उहाँको श्रीमानलाई त तपाईँको मैले अघि नै पनि भने उहाँलाई सद्बुद्धि आओस्, मेरो त त्यही नै कुरा हो। त्यसकारण अहिलेको जमानामा छोरा छोरी भनेर मतलब छोरा चाहिन्छ छोरी भयो भनेर अपेलना गर्ने समय होइन। जे भगवान्ले जस्तो आकारमा दिनुहुन्छ, यदि सबलो दिएको छ भने हामीले त्यसलाई महासम्पत्ति सम्झिनुपर्छ। छोरी भए पनि छोरा भए पनि हाम्रो त्यो सम्पत्ति हो। त्यसकारण त्यो सम्पत्तिबाट हामी विचलन हुनु हुँदैन। हामीलाई भगवान्ले दिएको प्रसाद हो भनेर उ गर्ने हो। यदि उहाँले त्यो छोराको कुरामा साँच्ची नै उहाँले, मैले उहाँको भविष्यवाणी गरिदिन्छु हेर्नुहोस्, यदि उहाँलाई त्यो श्रीमतीलाई पीडा दिएर त्यो श्रीमतीलाई रुवाएर यदि फेरि अर्को चाहिँ नि विवाह गर्नुहुन्छ, उहाँले छोराकै लागि भन्नुहुन्छ नि, उहाँले भोलि यति धेरै दुःख पाउनुहुन्छ उहाँले कल्पना पनि गरेको हुँदैन। त्यसकारण के भने उहाँलाई सम्झाउनुहोस्, बुझाउनुहोस् होइन। अब त्यस्तो छ भने उहाँको श्रीमान श्रीमती नै आउनुहोस्, म उहाँलाई एकदम राम्रोसँग काउन्सिलिङ गरिदिन्छु होइन। त्यो त हाम्रो एउटा मतलब उहाँहरूको समस्या भयो भने हामीले त्यसको समाधान त बताइदिन्छु नि मैले, तपाईँले यो गऱ्यो भने यो हुनसक्छ होइन।
हजुर, भनेपछि कुण्डली विशेष कुण्डली हेर्नुपर्ने हुन्छ।
तर कुण्डली त चाहियो।
हजुर
त्यसकारण के भने अब त्यो कालबाट बचाउने भन्दाखेरि पनि अहिले त तपाईँको हेर्नुहोस्, अब तन्त्र भन्ने हरामदेखि दैव डराउने भने जस्तो अहिले त भगवानै डराउन थालिसक्यो होइन। कति कुरामा मान्छेसँग भगवानै डराउँछन् भन्छु म त, किनभनेदेखि मान्छेहरूको सोच विचार यति घटिया भयो, यति तल्लो स्तरको सोचाइ भयो। साँच्ची नै भने नेपालीहरू हिजो आजभन्दा 20-25 वर्ष अगाडि साँच्ची नै एकदम बुद्धि भएका भनेर विश्वमा चिनिन्थे, आज नेपालीहरू विश्वमा मूर्ख भनेर चिनिन थालिसके। त्यसकारण पढे लेखेका मान्छेहरू पनि असभ्य व्यवहार गर्ने, असभ्य कुराहरू बोल्ने होइन, त्यसले एउटा घर परिवार मात्रै नभइकन समाजलाई पनि विकृति फैलाउँछ क्या। जस्तै एकजनाले छोरी मात्रै पाउनुभयो, अब छोरा पाउनलाई अर्कोले श्रीमती ल्यायो भने त त्यो त एउटा अर्कोले पनि ल्याइदिनु भयो नि, त्यसले त समाजमा के भने अपराध न्यूनीकरण होइन कि अपराधलाई बढावा दिने हो, एउटा समाजमा विकृति चाहिँ फैलाउनु हो, सद्भाव बिग्रिनु हो, त्यसले त भोलि अपराध न्यूनी भन्दा अरू केही पनि हुँदैन। त्यसकारण छोराछोरी जे भए पनि हामी खुसी हुनुपर्छ, त्यसैमा हाम्रो सम्पत्ति भने हामीले माया गर्नुपर्छ होइन। छोरा अहिलेको जमानामा छोराछोरी भनेर कोही मान्छे त्यसरी बक्केर हिँड्छ भने त्यो महामूर्ख भन्नेदेखि अरू मैले के भन्न सक्दिनँ। तर उहाँको यदि श्रीमान श्रीमती आउनु भयो भने म उहाँलाई काउन्सिलिङ गर्छु, त्यसको समाधानहरू बताइदिन्छु, त्यसका उपायहरू बताइदिन्छु। अब त्यति गऱ्यो भने केही रोक्न सकिन्छ कि, अब त्यो कालबाट बचाउनु भने यसरी मात्रै हो। हेर्नुहोस्,
हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ कि हामीलाई धनगढीदेखि सपना बुलाकोटीले छोरा पाउनको लागि अथवा श्रीमानले अर्को श्रीमती ल्याउन खोज्दै हुनुहुन्छ, त्यसको लागि बस्नको लागि के गर्न भनेर हामीलाई समस्याको समाधान हाम्रो डाक्टर साहब मार्फत हामीले राखेका छौँ कि डाक्टर साहबले त्यसको लगभग समस्याको समाधान अथवा परामर्शको मार्फत दिइसक्नु भएको छ। यदि तपाईँलाई पनि यस्तो समस्या छ अथवा कुनै समस्या तन्त्र मार्फत समस्याको समाधान खोज्नु भइरहेको छ भने अथवा तन्त्र मार्फत आफ्नो जीवनलाई कसरी सफल बनाउन सकिन्छ भन्ने लाग्छ भने हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। तपाईँको जिज्ञासा हामी मेट्न हरदम प्रयत्न छौँ, त्यसको लागि तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। टेलिभिजनको स्क्रिनमा हामीले दिइरहेका छौँ भने तपाईँले 55 44 394 मा फोन गरेर पनि तपाईँको समस्या अथवा जिज्ञासा टिपाउन सक्नुहुनेछ। होइन डाक्टर साहबसँग म भेटेरै कुरा गर्छु भन्न पनि सक्नुहुनेछ। त्यसको लागि पनि तपाईँले 55 44 394 मा फोन गरेर डाक्टर साहबको समय लिन सक्नुहुनेछ। मैले यो बिचमा अर्को एउटा फोन मार्फत टिपाउनु भएको समस्याको समाधान गरिदिनु पर्नेछ डाक्टर साहबले। गरिश्मा भनेर भन्नुभएको छ, मनोकामना मन्दिरको नजिक भनेर भन्नुभएको छ। म अहिले 18 वर्ष मात्र छु, म तन्त्र सिक्दैछु। म सधैँ नग्न भएर शमशानमा ध्यान गर्न जाँदा जहिले केटाहरू र अरूले दुर्व्यवहार गर्न खोज्ने जस्तो मलाई डर लाग्छ, त्यसबाट बच्न कुन पद्धति अपनाउने भनेर भन्नुभएको छ। एउटा तन्त्र साधक स्वयं आफ्नै चाहिँ बलियो हुनको लागि के गर्न सके
होइन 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 होइन, यो क्वेसनै गलत हो। जसले सोध्नुभयो उहाँ रङ हो।
भनेपछि यो तन्त्र साधना हुन सक्दैन कि के हो डाक्टर साहब?
कसरी तन्त्र साधना मान्छेले नग्न हुन गरेर अरू मान्छेलाई देखाउने गरेर कसरी नग्न हुन सक्छ? वाहियात कुरा गर्ने हो र? तन्त्र साधक त शमशानमा कतिखेर पूजा गर्न जान्छन् कसैलाई थाहा नै हुँदैन। म आज 18-19 वर्ष बिताइसकेँ, मैले मसानमा कतिखेर पूजा गर्न जान्छु कोही पनि एउटा मान्छे ल्याउनुहोस् न, तर म जान्छु होइन।
हजुर, यो भन्दाखेरि उहाँ आफ्नै मनमा चाहिँ डर होला कि कसैले देख्ला कि भनेर
उहाँको गुरु खै गुरु खै गुरु खै गुरु, उहाँलाई मलाई लाग्छ बिना गुरुको शिष्य, त्यस्तो मान्छेले त जे पनि गर्छ होइन। ड्राइभिङ सिक्दै नसिकेका मान्छेले गाडी चलायो भने के हुन्छ?
भनेपछि यो प्रश्न नै गलत छ, उहाँ तन्त्र साधना होइन।
होइन, यसको उत्तर दिनु मनासिब छैन, म दिँदिनँ।
हजुर, मैले यति नै यसलाई बन्द गरेँ। अर्को समस्या छ डाक्टर साहब, सरिता तिमल्सिना वीरगञ्जबाट। डाक्टर साहब नमस्कार, म तपाईँको कार्यक्रम तन्त्र विज्ञान एकदमै मन पराउँछु र कुनै ठाउँमा तपाईँको अमृतमय प्रवचन सुनेको पनि छु। यो तन्त्र विज्ञान कार्यक्रम आउने बेलामा महिनाको एकपटक प्रवचनको समय राख्न मिल्छ कि मिल्दैन भनेर तन्त्र विज्ञानलाई प्रश्न गर्नुभएको छ। डाक्टर साहबको मार्फत अब यसको उत्तर मैले चाहेँ।
सर्वप्रथम त उहाँलाई धेरै धेरै धन्यवाद तन्त्र विज्ञान कार्यक्रम मन पराइदिनु भएकोमा। अब जहाँसम्म प्रवचनको कुरा छ, अब हेर्नुहोस् त्यो श्लोक हालिहाली मलाई प्रवचन गर्न आउँदैन। म एउटा समाजमा भएका विकृति विसङ्गति, जुन समाजमा जे कुराले अपराध निम्ताउँछ भन्ने मलाई लाग्छ त्यसको विश्लेषण गर्ने हो। अब त्यसलाई उहाँले राम्रैसँग बुझ्नु भएको रहेछ, उहाँलाई त्यो कुरामा पनि धेरै धेरै धन्यवाद। अब जहाँसम्म प्रवचन दिने कुरा छ, यत्रो यत्रो सप्ताह पुराणहरूमा प्रवचन भनिरहेपछि त्यस्तो प्रवचन मैले गर्न सक्दिनँ। उहाँले मेरो त्यो प्रशंसा गर्नुभयो, म त्यसको लागि उहाँलाई अझ पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
प्रशंसा गरिदिनु।
अब तर के भने प्रवचनै भन्ने चाहिँ मेरो सोच छैन र म गर्दिनँ पनि, म अब त्यो भन्ने पक्षमा पनि छैन। तर मैले समाजमा जे कुराहरू देख्छु, समाजमा जे विकृति ल्याउँछ भन्ने जस्तो लाग्छ, त्यसको चिरफार गर्ने काम चाहिँ म गर्छु।
हजुर, दर्शकले हामीलाई यसरी प्रश्न गरिरहनु भएको छ हामीलाई कि प्रवचन भनेको मैले बुझेको चाहिँ एक किसिमको हामी यसरी अन्तर्क्रिया गरिरहेका छौँ, साँच्चीकै दर्शकको समस्या अथवा दर्शकको जिज्ञासा म मार्फत डाक्टर साहबले हामीलाई मार्गनिर्देश गरिरहनु भएको छ, बताइरहनु भएको छ। यो कुनै प्रवचनभन्दा कम मैले ठान्दिनँ। त्यसकारण डाक्टर साहबको यसरी हामीले अन्तर्क्रिया गरिरहँदाखेरि प्रवचनमा आउने गुदीभन्दा पनि बढी आउँछ कि भन्ने हामीले विश्वास गरेका छौँ। कार्यक्रम तन्त्र विज्ञान विशेष गरी त्यस्ता व्यक्तिको लागि हो जो बढी से बढी जिज्ञासु होस् अथवा युवा पुस्ताहरूको पनि यसमा आवाज समेटियोस् भन्ने हाम्रो कामना रहेको छ, हाम्रो उद्देश्य पनि रहेको छ। त्यसकारण हामीले यसरी कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कार्यक्रमको तर्फबाट मैले यसरी दर्शकलाई, तपाईँलाई मैले यसरी प्रश्न पार्न चाहन्छु। म अर्को समस्यातिर जान चाहन्छु। डाक्टर साहब, बाला बझाङ रामबहादुर घले बझाङबाट सोध्नु भएको छ हामीलाई, 14 मुखी रुद्राक्ष घरमा छ, कस्तो खालको समस्या भएकोले 14 मुखी रुद्राक्ष लगाउने, लगाएपछि के के नियममा बस्नुपर्छ भनेर भन्नुभएको।
अब यस्तो 14 मुखी रुद्राक्ष लाउनलाई रोगै लाग्नुपर्छ, समस्या हुनुपर्छ भन्ने छैन। जो कसैले पनि लगाउन सक्छ 14 मुखी, तर जो कसैले भन्दाखेरि महिला दिदीबहिनीहरूले पनि चाहिँ लाउन सक्नु हुँदैन, उहाँहरूले लाउने भनेको विशुद्ध गौरीशङ्कर रुद्राक्ष हो, त्योभन्दा अरू मुख लाउनलाई मना छ।
14 मुखी महिला लाउनु हुँदैन।
जस्तो अविवाहित महिलाले हो भने 6 मुखेसम्म प्रयोग गर्न सक्नुहुन्छ, त्योभन्दा बेसी मुख भएको प्रयोग गर्न पाउनुहुन्न। र त्यसले गर्दाखेरि के भने जस्तो अब 14 मुखे रुद्राक्ष लाउँदाखेरि एउटा पद्धति छ, तन्त्रको छुट्टै पद्धति हुन्छ, वैदिकको छुट्टै पद्धति हुन्छ। त्यसको सम्भव भएसम्म जति सके धेरै, जस्तो हाम्रो रुद्रीमा 14,446 आवृत्तिको जुन कुराहरू गर्छौँ, अब त्यसमा कति रुद्री गर्न सकिन्छ, कति अनुष्ठान गर्न सकिन्छ, त्यो एकदम विधिवत रूपमा लाउनु पर्यो। अनि त्यो चाँदीमा लाउनु हुन्न, त्यो सुनमै लाउनुपर्छ। त्यो सुनमा चाहिँ नि 4वटा तार राखेर अब कुनै दिन मतलब टेलिभिजनमा म देखाइदिन्छु त्यो लिएर आएर, अनि त्यो त्यस्तो तरिकाले प्रयोजन गर्नु पर्यो। र 14 मुखी रुद्राक्ष लाउँदा कालो धागोमा लाउनु पाउँदैन, फेरि रातै धागोमा प्रयोग गर्नुपर्ने हुन्छ हैन। यदि धागोमा नलाउने भए सुनको सिक्रीमा पनि लाउन सक्नुहुन्छ। तर कतिपय मान्छेलाई के थाहा छैन भन्दाखेरि रुद्राक्ष चाहिँ नि चाँदीमा बनाउने अनि सुनको सिक्रीमा हाल्नुहुन्छ, त्यो गलत हो। त्यस कारण त्यसले काम पनि गर्दैन, जति पोजिटिभ इनर्जी आउनुपर्ने हो त्यति पनि आउँदैन, त्यसले झन् नेगेटिभ कुराहरू फैलाउँछ। त्यस कारण सुन र चाँदी मिल्दै मिल्दैन होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा पद्धतिमा गएर लाउनु भयो भने एकदमै राम्रो। तर समस्या भएको मान्छेले लाउनुपर्छ भन्ने होइन। जस्तो समस्याको कुरामा पनि अब जस्तो कसैको जागिर हुँदैन होइन, अब कसैको चाहिँ पढाइमा पढ्दा पढ्दै पनि नम्बरहरू कम आउँछ, हरेक कुराको समस्यासँग चाहिँ 14 मुखी रुद्राक्ष सर्वकार्य सिद्धिको लागि प्रयोग गर्ने हो।
हजुर, बझाङदेखि रामबहादुर घलेजी हुनुहुन्थ्यो। तपाईँको समस्या अथवा जिज्ञासा डाक्टर साहबले मेटाइदिइसक्नु भएको छ कि तन्त्र भनेको पद्धतिको कुरा हामीले गरिरहेका छौँ। कहिलेकाहीँ पद्धति अपनाउँदाखेरि पनि काहीँ न काहीँ केही खराबी हुनसक्छ अथवा पद्धति काहीँ न काहीँ नमिल्ने पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले डाक्टर साहबलाई एकचोटि फोन मार्फत पनि सोध्न सक्नुहुनेछ। 55 44 394मा फोन गरेर डाक्टर साहबले त्यसको समस्याको समाधान अथवा त्यो पद्धति के हो भनेर वास्तवमै पद्धति नबुझिकन तन्त्रलाई यसरी अपनाइयो भने त्यसको प्रभाव नपर्न पनि सक्छ भनेर हामीले कार्यक्रममा बुझिरहेका छौँ। अर्को समस्या डाक्टर साहब, यो जिज्ञासा पनि हो, यसलाई नयाँ बानेश्वरबाट पठाउनु भएको छ राम श्रेष्ठ भनेर। नयाँ रेडिमेड पसल नयाँ बानेश्वरमा खोल्न लागेको, पसल खोल्न चिन्ह देखाउनु पर्छ कि पसल देखाउनु पर्छ, कुन साइटमा कुन बाटो खोल्दा हुन्छ डाक्टर साहब भनेर सोध्नु।
अब यस्तो त्यो चिना देखाउनु हो भने सबसे बडा राम्रो, पसल देखाउनु भन्दा पनि होइन। अब देखाउन त दुइटै देखायो भने राम्रो हो, त्यही पनि अब चिना देखाएर कस्तो कता मुढा गरेको घरमा लिने, जस्तो उत्तर दक्षिण पूर्व पश्चिम कुण्डलीमा पनि धेरै आधार बेसहरू हुन्छन्, अल्फाबेट हुन्छ, त्यो अल्फाबेट अनुसार कुन कलरको लुगाहरू बेसी प्रयोग गर्ने पसलमा होइन, त्यो एउटा विश्लेषण गर्ने कुराहरू हो। त्यो मतलब अब ज्योतिषीय पद्धतिबाट पनि गरिन्छ धेरै जस्तो कुराहरू। त्यसकारण अब तन्त्रले गर्ने भन्ने कुरा चाहिँ अब जस्तो त्यसको इन्ट्रान्स कस्तो छ, त्यसको वरिपरि वातावरण कस्तो छ होइन, अगाडि ढल बग्छ कि बग्दैन, अब त्यस्ता कुराहरू विविध कुराहरू त्यो फिल्ड निरीक्षण नगरिकन त्यो थाहा हुने कुरा पनि भएन। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ नि शुभ मुहुर्त चाहिँ नि कुण्डली देखाएरै गर्नुहोस् भन्छु उहाँलाई चाहिँ म।
हजुर, विशेष गरी यस्तो प्रश्न गरिरहँदाखेरि तन्त्रमा प्रायः जसो हामीले बुझेका छौँ कि प्रत्यक्ष रूपमा भेट्न सकियो, प्रत्यक्ष रूपमा कुरा गर्न सकियो भने धेरै समस्याको समाधान हुन सक्छ अथवा एकैचोटि त्यसको कुरा चाहिँ फिक्स हुन सक्छ। त्यो बिचमा चाहिँ काठमाडौँमा रहनु भएको छ, नयाँ बानेश्वरदेखि हुनुहुन्छ। तपाईँले एकचोटि ललितपुरको पाटन वल्खुमा अवस्थित श्री हनुमान तन्त्र शिवशक्ति साधना तथा रिसर्च सेन्टर हाम्रो डाक्टर साहबको कार्यकक्ष हो। तन्त्र मार्फत उहाँले समस्याको समाधान अथवा जिज्ञासा मेट्ने काम त्यहाँ बसेर गर्नुहुन्छ। यो पाटनको कृष्ण मन्दिरसँगै छ, मैले यति जानकारी गराएँ तपाईँलाई। अर्को एउटा जिज्ञासा अथवा समस्या नै हो डाक्टर साहब, यो हेमा भट्टराई उदयपुरबाट, उहाँको जन्ममिति 2000 यो मिस्टेक छ डाक्टर साहब, कार्तिक 14 गते बुधबार भनेर मध्य 11:45 मा जन्मिनु भएको छ भनेर भन्नुभएको छ। जीवनमा नराम्रा कुराहरू भइरहने, घरमा परिवारसँग कुरा नमिल्ने, त्यसको लागि समाधान बताइदिनु पर्यो गुरु भनेर भन्नुभएको छ।
त्यो पनि यसको समाधान पनि तपाईँको पहिला बस्ने ठाउँ कस्तो छ त्यो कुरा थाहा हुनु पर्यो होइन। त्यसपछि जुन जन्ममिति उहाँले पठाउनु भएको छ त्यो नै रङ भइसक्यो होइन। त्यसलाई आधार बनाएर उत्तर दिने हो। अब त्यो नै मिस्टेक भइसकेपछि अब यो पछि उहाँले फेरि फोन गर्नुहुन्छ, त्यसको फेरि जन्ममिति आइसकेपछि यसको छलफल गरौँला।
हजुर, कुण्डा थापा झापा दमकदेखि हुनुहुन्छ। मेरो जेठाजुको अकालमा मृत्यु भएको थियो, त्यही कारणले गर्दा घरमा पनि नराम्रा घटनाहरू हुने, एकअर्कामा झगडा भइरहने, कति जना धामीहरूलाई देखाई सबै वायु छ भनेर भन्छन्, घरमा पनि सेतो सर्पहरू निस्कने गर्छ, त्यसको समाधानको लागि उपाय के हुन सक्छ?
अब यस्तो यो चाहिँ तपाईँको जुन अब त्यो जुन वायुको कुरा छ त्यसमा चाहिँ तपाईँको अलिकति वास्तुसँग पनि कुराहरू जोडिन्छ है। त्यसको लागि चाहिँ तपाईँको वास्तु दोष निवारक यन्त्र पाउँछ हामीसँग होइन। अब त्यो पनि लगेर उहाँले प्रयोग गर्नु सक्नुहुन्छ। जस्तो क्रिस्टल बल्बहरू पनि लगेर प्रयोग गर्न सक्नुहुन्छ, जस्तो क्रिस्टल पेन्सिलहरू पनि लगेर प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसको समाधान भनेको चाहिँ नि हो, जस्तो कोही धामी झाँक्रीलाई ल्याएर अब त्यो सधैँ नै पूजा गर्ने त्यो भन्दा पनि त्यसको एउटा सर्टकट एउटा छोटो पद्धति हुन्छ। त्यो पद्धति चाहिँ नि उहाँले मैले अघि नै पनि भनिसकेँ, उहाँहरूको घरको केही न केही कुरा मलाई चाहिन्छ, अनि त्यसपछि मात्रै विस्तृत रूपमा के गर्ने हुन्छ कि हुँदैन, त्यसले काम गर्छ कि गर्दैन भन्न सकिन्छ क्या।
हजुर
तन्त्र भनेको यस्तो चिज हो, आँखाले नहेरिकन हातले नचलाइकन थाहा हुँदैन होइन।
हजुर
त्यस कारण सबै कुराहरू यस्तै हुन्छ भन्ने कुरा हुँदैन। उहाँले सोध्नुहुन्छ एउटा, मैले भन्छु एउटा, अनि गर्नुहुन्छ अर्को भएपछि त्यो झन् बिग्रिन्छ। त्यसले गर्दाखेरि प्रयोग नगरिकन हुँदैन।
हजुर, प्रयोग नगरिकन हुँदैन पद्धति।
त्यस कारण के भने त्यो घरको केही न केही कुराहरू मेरो हातमा भयो भने मैले हेर्दाखेरि अनि के रहेछ त्यसको झन् सही तरिकाले बताउन सकिन्छ।
हजुर
तर जुन पद्धति मैले सिकाइदिन्छु एकचोटि गरिसकेपछि फेरि दोहोऱ्याएर चाहिँ गर्नु पर्दैन, त्यही हो।
हजुर, आजको कार्यक्रमको यो दर्शकको अन्तिम प्रश्न, यो दर्शकको अन्तिम प्रश्न हो डाक्टर साहब, सौगात पाण्डे धादिङबाट। मसँग चाहिँ तन्त्र सम्बन्धी किताब छ, मैले पढ्नुहुन्छ कि हुँदैन, अनि इन्द्रजाल सम्बन्धी पनि हजुरले भनिदिनु पर्यो भनेर भन्नुभएको छ। इन्द्रजाल सम्बन्धी मैले हिजो पनि जिज्ञासा राखेको थिएँ।
तन्त्रको कुरामा त हेर्नुहोस्, मैले अघि नै भने नि, तन्त्रको कुरामा पढ्नुहुन्छ कि हुन्न भनेर मलाई सोध्ने भन्दा पनि उहाँको वरिपरि कोही न कोही गुरु त पक्कै हुनुहुन्छ होला, उहाँलाई सोध्नुहोस् भन्छु। किनभने मैले तन्त्रको किताब नपढ्नुहोस् भन्दा त्यो मतलब नपत्न सक्छ। त्यसले गर्दाखेरि ज्ञान लिनु असाध्यै राम्रो कुरा हो। पद्धतिमा नजानुहोस्, तन्त्रको सरस्वती भाषा बुझ्नुहोस्, त्यसको लिपिबद्ध, त्यसको इतिहास बुझ्नुहोस् होइन, त्यो कसरी उत्पत्ति भएर छ, तन्त्र भनेको के हो, मन्त्र भनेको के हो, यन्त्र भनेको के हो, पढ्नुहोस्, जति सके धेरै पढ्नुहोस्।
हजुर
युवा वर्गहरूले जति सके धेरै पढ्नै पर्छ, तर पद्धतिमा जानलाई गुरु नभइकन पद्धतिमा नजानुहोस्।
हजुर,
लैलैमा चाहिँ किताबमा लेखेको हुन्छ होइन,
भनेपछि पढ्यो, यो सबै पढ्न पाइयो, तर त्यहाँ प्रयोग गर्नु भएन।
पद्धतिमा जानु अब प्रयोग चाहिँ गर्नु भएन। त्यो त बिना गुरु त कसरी प्रयोग गर्ने? कपडा त सबैले हेर्न मिल्छ नि, तर लुगा सिउन नजान्ने मान्छेले कपडा मात्रै हेरेर काट्न थाल्यो भने लुगा त सिउन सक्दैन, बिग्रिन्छ, कपडा मात्रै नासिन्छ। त्यस कारण कपडा हेर्ने अधिकार त सबैलाई छ होइन।
भनेपछि प्रयोग गर्यो भने उल्टो पनि हुन सक्छ डाक्टर साहब।
प्रयोग गर्नलाई त अगाडि सिप सिकाउने मान्छे चाहियो होइन, त्यो एउटा गुरु चाहियो नि।
हजुर,
कपडा काट्न होस्, सिकाउनु होस्, चाहे जेसुकै गर्नलाई नि गुरु त आवश्यकता पर्छ होइन।
एउटा जिज्ञासा डाक्टर साहब, यो यदि तन्त्र पढेर गुरु बिना पनि प्रयोग गर्यो भने त्यसले जुन प्रभाव पार्छ
हानि नोक्सानी गर्छ, आफूलाई हानि नोक्सानी गर्छ, हानि नोक्सानी हुन्छ, तपाईँको छिट्टो मानसिक रोग लाग्छ, त्यो पागलै भइहाल्छ, त्यो त सम्भवै हुँदैन।
उल्टो भइदिन्छ, यसरी बुझौँ।
तपाईँको त्यसमा त यस्तो यस्तो पद्धति सिकाएको हुन्छ कि असम्भव कुराहरू, जस्तो रत्न पुस्तक भण्डारमा धेरै कुरा तन्त्रका किताब पाइन्छ होइन, इन्डियन राइटरका किताबहरू, त्यसमा त यस्तो असम्भव कुराहरू लेखेको छ, त्यो पढेर मन्त्र पढ्दै जाने, त्यो अनुसार भने सबै फेल हुँदै जान्छ। गुरु त छैन, त्यसको पद्धति त केही आधार बेस त केही पनि छैन। त्यहाँ लेखे अनुसारको सबै कुरा भन्दै गर्दै गयो भने त केही सबै कुरा फेल भएपछि मान्छे बाख्रा जस्तो त भइहाल्छ। मैले यसरी साधारणतया बुझ्ने यसरी। अब जहाँसम्म इन्द्रजालको कुरा हो, इन्द्रजाल पनि अब इन्द्रजाल सिक्नको लागि पनि गुरु चाहिन्छ है, बिना गुरु केही पनि हुँदैन।
हजुर
त्यसकारण मैले उहाँलाई के भन्छु भने पढ्नुहोस्, तर त्यसमा व्यवहारमा नउतार्नुहोस्।
हजुर, अब त्यसो हो भने आज मेरो तर्फबाट चाहिँ दर्शकको प्रश्न जिज्ञासा म मार्फत चाहिँ अन्तिम डाक्टर साहब कि तन्त्र सिक्नेहरूका लागि चाहिँ एउटा सावधानी अपनाउनु पर्ने त्यस्तो महामन्त्र अथवा त्यस्तो एउटा विशेष कुरा चाहिँ के हुन्छ?
होइन, जुन दिन मेरो शिष्यहरू मसँग सिकाउँछु नि त्यो दिन मैले सावधानी बताउँछु, न यो किन बताउँ?
होइन, एउटा तन्त्र साधकको लागि चाहिँ एउटा सावधानी अपनाउनु पर्ने चाहिँ के हुन्छ?
होइन तन्त्र होइन, म सावधानी त्यसै अप्नाइरहेको छु नि, म साधक हो, के के गर्नुहुन्छ के के गर्नुहुन्छ मैले सावधानी अप्नाइरहेको छु। तर तन्त्र सिक्नेलाई नै सिकाएको हुन्छ नि गुरुले, म त कसैको गुरु त होइन,
भनेपछि जो गुरु हो उसैले चाहिँ सावधानी सिकाउनु पर्छ।
सिकाउनु पर्छ, मैले किन सिकाउँ?
भनेपछि आफ्नो शिष्य होइन सावधानी सिकाउन।
होइन, त्यो त एउटा जुनसुकै कुराको नि लेभल हुन्छ नि, जुनसुकै कुराको नि नियम हुन्छ नि, नियम विपरीत म किन बोलौँ? म कोषको गुरु हो र।
भनेपछि तन्त्रमा जो गुरु हो उसले मात्रै उपाय बताइदिन सक्छ, समाधान अरूले सक्दैन।
अरूले सक्दैन।
कि त्यो पद्धतिको कारणले, आफ्नो पद्धतिको कारणले।
मैले अघि नै भने नि, जुनसुकै कुराको पनि नियम हुन्छ, नीति हुन्छ, एउटा परिधि हुन्छ, त्यो परिधिभित्र रहेरै काम गर्ने हो, परिधि बाहिर त म जान सक्दिनँ नि। त्यसकारण मैले कसैलाई शिष्य नै बनाएको छैन। म सावधानी किन सिकाउँ, किन भनौँ? मलाई मेरो गुरुले सिकाउँदाखेरि यो गर्नुहुन्छ, यो गर्नु भनेर सावधानी मलाई सिकाउनु भएको छ। म त्यही सावधानीपूर्वक काम गरिरहेको छु, त्यो क्राइटेरियामा बसिरहेको छु।
भनेपछि यसरी बुझौँ डाक्टर साहब, समय एकदमै कम छ। एउटा तन्त्र साधक गुरु बिना तन्त्र साधक हुन सक्दैन, आफ्नो गुरुले मात्रै सावधानी बताउन सक्छ।
सक्दैन, सक्छ।
यसरी बुझौँ डाक्टर साहब। धेरै धेरै धन्यवाद डाक्टर साहब, धेरै जिज्ञासा मेटिदिनु भएको छ। दर्शकवृन्द, हामीले सबै तन्त्रको बारेमा बुझिरहँदाखेरि कि एउटा बन्दुक कुनै डाकुले बोक्यो भने कुनै त्यहाँको व्यक्तिहरू अथवा मानिसले, त्यहाँको जनताले आफूलाई असुरक्षित अनुभव गर्छन् कि कतै हामीलाई के होला कि भनेर। तर एउटा पुलिसले, प्रहरीले त्यो बन्दुक बोक्यो भने सुरक्षित अनुभव गर्छौँ। त्यस्तै तन्त्र पनि त्यस्तै विषय रहेछ भनेर हामीले बुझेका छौँ कि तन्त्र साधकले साँच्चीकै त्यसलाई प्रयोग गर्न जान्यो भने साँच्चीकै समाजलाई हामीले समृद्ध बनाउन सक्छौँ। यदि होइन, त्यो चाहिँ एउटा तन्त्र साधकभन्दा बाहिर उसले गलत प्रयोग गरेर गयो भने त्यसले असुरक्षित एउटा समाजलाई नै बिगार्न सक्छ, समाजलाई अन्धविश्वास र कुरीतिको फन्दामा पार्न सक्छ भनेर पनि हामीले बुझेका छौँ कार्यक्रम तन्त्र विज्ञानमा। तन्त्र विज्ञान कार्यक्रम तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि हामीलाई इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com भने 5544394मा फोन गरेर पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ भने फेसबुकमा पनि ज्ञानशाला सर्च अथवा ज्ञानशाला पेज लाइक गर्न नभुल्नुहोला। यति भन्दै अर्को हप्ता पुनः नयाँ कार्यक्रम लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, शुभरात्रि।